कतैबाट सहयोग आयो भनेदेखि खाने, अब त्यो पनि अब त्यो चामलको भात मात्रै हो म्याम, अरू खाना त अब कहीँबाट त्यस्तो ऊ छैन, खाना गाह्रो छ। बच्चा बच्चीको पढाइ अनलाइनमा भएको 2 महिना भइसक्यो म्याम, किताब किन्न सकेको छैन। 39 दिनको सुत्केरी आजको दिनसम्म मिठो मसिनो केही खानिदिन सकेको छैन म्याम। दुःख त एकदम दुःख छन् म्याम। अब आफू कमाउनु जाउँ आँखा देख्दिनँ म्याम, अब बाहिरभित्र गर्न त बच्चाको सहारामा हिँड्छु म्याम।
मासुहरू खाइराख्नु भएको छ कि छैन?
छैन।
सुत्केरी भएदेखि एकपल्ट खानु भएको छैन?
एक दुईचोटि खाएँ।
एक दुईचोटि खानुभयो। कसले त्यो आफैले किनेर ल्याउनु भयो कि कसैले ल्याइदियो?
के घरबेटी आमाहरूले दियो।
घरपेटी आमाले ल्याइदिन्थ्यो।
यस्तो बेलामा केही खानिदिन सकेको छैन। अब जिउँदो लास जस्तो भएर बाँच्नुभन्दा बरु मर्नै बेस जस्तो लाग्छ म्याम।
तपाईँलाई के खाउँ जस्तो लागेको छ हजुरलाई? यो भएदेखि खान्थेँ भन्ने खालको हुन्छ नि एउटा।
घिउहरू पनि छैन, तेल
घिउ खान मन लाग्छ?
माछा मासु केही पनि छैन।
त्यो खान मन लागेछ?
बाबु नै अस्ति तपाईँको जन्मेकै 3-4 दिनमै तपाईँको जन्डिस भएर हस्पिटल राखेर ल्याएको, अहिले पनि अब रोइरहेको छ। अब लानलाई हामीसँग आर्थिक कमजोरीले गर्दा लान सकेको छैन, रुने ऊ गाह्रो त गाह्रो भइरहेछ।
चामल पनि अमिलो चामल कसैबाट आएको चामल थियो, त्यही खाइरहेको छु, खुवाइरहेको छु भन्नुभएको थियो होइन?
त्यही पनि त्यो नमराज बा हुनुहुन्छ एउटा बा, उहाँले दिनुभएको भए त्यो चामल पनि, त्यही भएर त्यो चामल पनि थिएन हामीसँग।
चाहनुहुन्छ?
रिमा दिदीले त हजुरले सक्दो सहयोग गर्नुभयो। अब अरू हेर्ने दर महानुभावहरूले पनि सहयोग गरिदिनु होला। बाबु पनि बिरामी छ, तेलहरू किने होइन।
भित्री आत्मादेखि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु म्याम। उहाँदेखिको मेरो लागि आउनुभयो, तपाईँहरूले यति राहत दिनुभयो म्याम। अब यतिले नै मेरो बालबच्चा अब सुत्केरीलाई कमसेकम 1 महिना भयो भने त भात त खान, मिठो चामलको भात त खान पाइयो नि म्याम।
यता बस्ने कि? सबैमा नमस्ते। अहिले यतिखेर हामी यो 28 किलो जुन चाहिँ धुलीखेलबाट नजिकै यो 39 दिनको सुत्केरी जो चाहिँ हाम्रो दाई हुनुहुन्छ, उहाँ देख्दाखेरि एकदम हट्टाकट्टा देखिनुहुन्छ, तर उहाँ दृष्टिविहीन हुनुहुन्छ र उहाँ दिदी चाहिँ भर्खर सुत्केरी तर मुटु रोग, हजुरको के छ मुटुको प्रब्लम भन्नुभएको थियो है, मुटु रोगी हुनुहुन्छ र दुवैजना यस्तो असक्त भएको कारणले गर्दाखेरि केही महिना अगाडि पनि लकडाउनको समयमा उहाँहरूबाट चाहिँ मलाई फोन गएर खानेकुरा केही छैन भनिसके पछाडि यहाँबाट यो 28 किलोदेखि आफू दृष्टिविहीन उहाँ हुनुहुन्थ्यो र उहाँ चाहिँ मुटु रोगी र त्यसमा पनि बाबु गर्भमै थियो भनिसकेपछि 7 महिनाको गर्भ थियो होला त्यतिखेर। यहाँदेखिबाट उहाँ बुढा नीलकण्ठसम्म गएर रासनहरू आफूलाई अब मैले जे जस्तो दिन सकेँ त्यही रासन दाल चामल तेल नुन गरेर लिएर आउनुभएको थियो भनेपछि पक्कै पनि उहाँहरूलाई समस्याले गर्दा नै उहाँसम्म पुग्नु भएको थियो। दृष्टिविहीन मान्छेलाई जो चाहिँ मुटु रोगी त्यहाँमाथि नै गर्भवती महिलाले डोर्याउँदै लिएर गएर ल्याउनु भएको त्यो रासन साँच्चै नै मैले सोचेको थिएँ मान्छेहरू कति घरमा सामग्रीहरू थुपारेर छैन भन्दै बोलाएर लिन्थे भन्दा उहाँहरू धाएर गएर लिनु भनेको पक्कै पनि समस्या परेर थियो होला जस्तो फिल मलाई भइरहेको थियो। र अहिले पनि फेरि मलाई हिजो मात्र एकजना दाइले फोन गर्नुभयो र एकजना उहाँ जो चाहिँ पहिला तपाईँको छानोमा आएर केही रासनहरू लिएर जानुभएको थियो, दृष्टिविहीन र मुटु रोगी नानी, उहाँ अहिले सुत्केरी हुनुभएको छ। सुत्केरी अवस्थामा पनि उहाँहरूलाई धेरै कुराको खाँचो छ, केही एउटा मिठो चोखो खाना खुवाउन पनि सक्नुभएको छैन र बाबु पनि बिरामी भइरहने र सुत्केरी पनि बिरामी भइरहने कारणले गर्दा धेरै कुराको चाहिँ आवश्यकता छ। एकचोटि तपाईँ जसरी भने पनि त्यहाँ पुगिदिनु होला भनेर भन्नुभयो र अहिले के छ त्यहाँको आवश्यकता आफै फोन गरेर बुझ्नु होला भन्नुभयो। त्यसले गर्दा मैले आफैले उहाँ दाइलाई चाहिँ फोन गरेँ। उहाँ हेर्दाखेरि यतिको देख्नुहुन्छ तर दृष्टिविहीन हुनुहुन्छ है उहाँ। दाइ हजुर आफै पनि केही कुराहरू भनिदिनु होला है। साँच्चै मैले अघि नै फोन गर्दाखेरि हजुरले उठाउनु भएको थियो होइन?
हजुर,
धेरै बेर त फोन कन्ट्याक्ट हुन सकेन, पछि फोन उठाएर हजुरले कुरा गर्नुभएको थियो।
फोन यतापट्टि थियो म्याम, त्यही भएर मैले त्यो थाहै पाइनँ।
अनि तपाईँलाई भएको समस्याहरू के छ र हिजोको दिनमा तपाईँ समस्या परेर नै पक्कै यहाँदेखिबाट काठमाडौँ बुढा नीलकण्ठसम्म पुगेर रासन लिएर आउनुभएको थियो, आफ्नो बारेमा केही भनिदिनु न त।
अब मेरो बारेमा चाहिँ सबजनालाई नमस्कार। मेरो नाम चाहिँ निर्बहादुर विक, मेरो घर चाहिँ सिन्धुपाल्चोक लिसङ्गु ठुलोपाखर गाविस। म चाहिँ तपाईँको यहाँ बस्छु 28 किलो। अनि तपाईँको पहिला आँखा देख्थेँ, अहिले 4 वर्ष भयो। म बेलुका राम्रै सुतेको, बिहान उठ्दा दुइटै आँखाको दृष्टि गुमेको, अहिले चाहिँ म दृष्टिविहीन।
र बाबु आज कति दिनको भयो? 39 दिनको भयो भन्नुभयो।
हजुर, बाबु आज 39 दिनको भयो,
अनि हजुरको मिसेसलाई चाहिँ के छ रोग भन्नुभएको थियो त्यतिखेर?
मुटु रोगी।
मुटु रोगी नै हो।
हजुर,
अनि बाबु के छ अहिले, हेल्दी छ?
बाबु नै अस्ति तपाईँको जन्मेकै 3-4 दिनमै तपाईँको जन्डिस भएर हस्पिटल राखेर ल्याएको, अहिले पनि अब रोइरहेको छ। अब लानलाई हामीसँग आर्थिक कमजोरीले गर्दा लान सकेको छैन, रुने ऊ गाह्रो त गाह्रो भइरहेछ।
अनि खानपिनहरूमा के कस्तो गरिरहनु भएको छ?
खानपिन त यही नै हो म्याम, अब कतैबाट सहयोग आयो भनेदेखि खाने, अब त्यो पनि अब त्यो चामलको भात मात्रै हो म्याम, अरू खाना त अब कहीँबाट त्यस्तो ऊ छैन।
अरू पनि दुईवटा छोरीहरू रहेछ नि नानीहरू, दुईवटा छोरी अनि अहिले यो बाबु होइन त?
हजुर म्याम। हजुर।
अनि के भन्न चाहनुहुन्छ त तपाईँ अब जो जति तपाईँलाई हेर्नुहुन्छ, जस्तो हामी एउटा एकदमै मनमा छोएर तपाईँका यहाँबाट तपाईँ यहाँदेखिबाट चाहिँ खानाको एकदम समस्या छ भनेर केही महिना अगाडि बुढानीलकण्ठबाट चाहिँ रिमा सेवा समाजबाट हजुरहरूले जुन चामलहरू लिएर आउनुभएको थियो, दाल चामल होइन, त्यो समस्याले गर्दा ओहो साँच्चै समस्या परेर त उहाँ यहाँसम्म आइपुग्नु भएको थिएन, अहिले पनि समस्या छ भनेर नै हामी अहिले यहाँ आएका छौँ भने अब के भन्न चाहनुहुन्छ त जो जति तपाईँलाई हेर्नुहुन्छ, देख्नुहुने सबैजना हाम्रो दर्शकहरूलाई भन्नुहोस् त।
अब पहिला प्रथम चाहिँ हजुरहरूलाई यहाँसम्म आउनुभयो, दुःख भयो, तपाईँहरूलाई भित्री आत्मादेखि म तपाईँहरूलाई सहपरिवारलाई धन्यवाद दिन चाहन्छु म्याम। खानै नपाएर पहिला पनि हामीलाई खानाको एकदम गाह्रो भएर हजुरको नम्बर एकजना बाले दिनुभएको थियो, त्यहाँसम्म पुगेको म्याम। अहिले पनि तपाईँको अब खाना गाह्रो छ, बच्चा बच्चीको पढाइ अनलाइनमा भएको 2 महिना भइसक्यो म्याम, किताब किन्न सकेको छैन, अब राम्रोसँग पढाउन सकेको छैन। अब 39 दिनको सुत्केरी आजको दिनसम्म मिठो मसिनो केही खानिदिन सकेको छैन म्याम। दुःख त एकदम दुःख छन् म्याम। अब आफू कमाउनु जाउँ आँखा देख्दिनँ म्याम, अब बाहिरभित्र गर्न त बच्चाको सहारामा हिँड्छु म्याम। दुःख त साह्रै दुःख छ म्याम। घरमा नि मेरो कोही पनि छैनन् म्याम, मेरो घरमा नि म मात्रै नै हो म्याम, सम्पत्तिहरू पनि त्यस्तो छैन, बाबाआमा पनि हुनुहुन्न।
अनि नानीहरू कति कति पढ्छन्?
नानी एउटा अहिले 7मा अनि सानो छोरी चाहिँ अहिले 2मा।
सानो छोरीले नै डोराएर लिएर हिँड्ने रहेछ तपाईँलाई होइन?
हजुर म्याम, म त पहिल्यै दृष्टिविहीन भएको भए चाहिँ हिँड्न सकिने रहेछ म्याम, पछि हुने मान्छे हिँड्नै सक्दैन म्याम। म त एक पाइला नि हिँड्न सक्दिनँ, यही बसेकै बेडमा पनि तपाईँको आएर ठोकेपछि मात्रै बेडमा आइपुगेछु भन्ने थाहा हुन्छ म्याम, हिँड्न सक्दिनँ।
अनि अहिले दाल चामलहरू पनि तपाईँसँग छैन, त्यही के अमिलो चामल खाइरहेको छु भन्ने जुन थियो नि, त्यो कुराले साँच्चै नै म आजको आजै नै आउनुको कारण चाहिँ त्यो पनि हो क्या।
हजुर म्याम।
हामी यसरी दौडेर होइन, अब यस्तो सुत्केरी मान्छेलाई कति थरी मिठो मसिनो खाएर बस्नुपर्ने समयमा चाहिँ चामल पनि अमिलो चामल कसैबाट आएको चामल थियो त्यही खाइरहेको छु खुवाइरहेको छु भन्नुभएको थियो होइन
त्यही पनि त्यो नमराज बा हुनुहुन्छ एउटा बा, उहाँले दिनुभएको म्याम त्यो चामल पनि, त्यही भएर त्यो चामल पनि थिएन हामीसँग, अलिअलि पैसा थियो म्याम, हस्पिटलमा बस्दा सकिहाल्यो।
है।
अनि त्यही भएर अहिले त त्यो चामल पनि अझ नमराज बाले पठाइदिनु भएर त्यही चामल अमिलो भए पनि त्यही खाइरहेछौँ म्याम हामीले।
थोरै हामी चाहिँ यता बाबुलाई काखमा लिएर जो चाहिँ 39 दिनको सुत्केरी हुनुहुन्छ उतातिर जोडिन चाहन्छौँ। नमस्ते तपाईँलाई पनि।
नमस्ते।
अनि के छ त तपाईँको अवस्था कस्तो छ तपाईँलाई?
अहिले त अलि ठिकै छ, बाबुलाई चाहिँ फेरि लानुपर्छ।
अलिक बाबुलाई फेरि लानुपर्छ। अनि सुन्निनु भएको त होइन नि?
हो।
सुन्निनु भयो? किन रुनु भएको छ त? नरुनु न। यसरी हेर्नु त कहाँदेखिबाट तपाईँलाई हामी भेट्न आइरहेछौँ, तपाईँ यहाँदेखिबाट त्यस्तो गर्भवती मान्छे यस्तो श्रीमानलाई डोराउँदै उहाँसम्म पुगेर चाहिँ जुन सामान बोकेर आउनुभएको थियो, साँच्चै त्यो दृश्यले पनि धेरै मन खाएको थियो। र आज जुन दाइले भन्नुभयो यस्तो खाएर बसेछौँ, त्यो शब्दले नै भएर आज मात्रै सुनेको, आजै हामी यसरी दौडेर आज सोमबारको दिन व्रतको दिन साँच्चै तपाईँहरूलाई केही हामीले सकेको जुन चर्केको घाउमा मलम लाउने भनेको जसरी हामी आएका छौँ। भन्नुहोस् न केही कुराहरू के छ तपाईँलाई समस्या भन्नुहोस् त।
अहिले चाहिँ तपाईँलाई खानेकुराहरू छ कि छैन?
छैन,
छैन। के खाइराख्नु भएको छ?
भातै भात।
भात खाइराख्नु भएको छ? भात चाहिँ छ?
अच्छा,
भात खाने चाहिँ
हिजो अस्ति थियो, अब अलिकति छ बाँकी
कति अलिकति भनेको?
आधी।
आधी भनेको?
म त उता किचनमा खाइन होला 10-15 किलो।
ए, अनि अब यति बेला त एकदम पोसिलो खानेकुराहरू खानुपर्छ नि त होइन? अनि त्यो पोसिलो खानेकुराहरू पाइराख्नु भएको छ तपाईँले?
छैन।
छैन पाएको? माछा मासुहरू खाइराख्नु भएको छ कि छैन?
छैन,
सुत्केरी भएदेखि एकपल्ट खानु भएको छैन?
एक दुईचोटि खायो।
एक दुईचोटि खानुभयो। कसले त्यो आफैले किनेर ल्याउनु भयो कि कसैले ल्याइदियो?
के घरबेटी आमाहरूले दियो।
घरबेटी आमाले ल्याइदिएको थियो।
घरपट्टि आमाहरूले ल्याइदिएको थियो भने खानुभयो, त्यहाँदेखि खानु भएको छैन? काम पनि गर्नुहुन्न हजुर?
म भित्र बाहिर त गर्न सक्दिनँ म्याम, कहाँ काममा के काम गर्नु छ।
ए, पहिला चाहिँ के तपाईँको श्रीमतीले गरिराख्नु भएको थियो कि कस्तो?
हजुर, पहिला पहिला चाहिँ त्यही घर बनाउने कामहरू गरिरहेको थिएँ, अहिले त अब
लेबर काम गर्नुहुन्थ्यो श्रीमतीले? ए ओके।
हजुर, अहिले चाहिँ अब मुटु रोगी पनि भयो, बच्चा पनि पाएपछि चाहिँ छैन म्याम काम।
अनि अहिले जस अब तपाईँको श्रीमती यति बेला सुत्केरी हुनुभएको छ होइन, अब यो बेलामा भनेको एकदमै पोसिलो खानेकुराहरू खुवाउनु पर्ने हुन्छ। तपाईँ एज अ श्रीमान भइसकिसकेपछि जे जस्तो भए पनि त्यो रहर तपाईँलाई पनि हुन्छ, एउटा बाध्यता पनि हो, त्यो आफूलाई रहर पनि हुन्छ होइन, त्यो अहिले गरिराख्न पाउनु भएको छैन, के सोचे आउँछ दाइ?
सो त हरेक आउँछन् म्याम, अब यस्तो बेलामा केही खानिदिन सकेको छैन, अब जिउँदो लास जस्तो भएर बाँच्नुभन्दा बरु मर्नै बेस जस्तो लाग्छ म्याम। कहिलेकाहीँ फेरि बच्चाहरू छन्, आफै मऱ्यो भने बच्चा बच्चीले कमसेकम बाउ त भन्न पाएको छन् जस्तो लाग्छ म्याम।
है,
सोच त धेरै हुन्छन् म्याम, सोचेर के गर्ने, सोचेको कुरा पुग्दैन, आफू हिँड्न सक्दैन।
घर चाहिँ कहाँ हो तपाईँहरूको?
मेरो घर सिन्धुपाल्चोक म्याम।
सिन्धुपाल्चोकको।
हजुर, छैन म्याम, छैन।
गाउँमा चाहिँ जग्गा जमिनहरू छैन?
पहिला पहिला बाउहरू त्यही बाउबाजेले गर्ने त्यही आइरन कामै गर्नुहुन्थ्यो, त्यस्तो सम्पत्तिहरू केही जोड्नु भएन छ। अहिले बाबाआमा पनि हुनुहुन्न म्याम, बाबाआमा भए पनि त अब यसो।
तपाईँको नाम चाहिँ?
मेरो नाम निरबहादुर विक।
ए, अनि हजुरको चाहिँ?
सविता
सविता विक।
सुनार।
ए सुनार हो। ए, यहीँ काठमाडौँ आएपछि बिहे गर्नुभयो?
हजुर म्याम।
हजुर चाहिँ आँखा मजाले पहिलादेखि देख्नुहुँदो रहेछ होइन?
म त।
अनि अहिले चाहिँ समस्या चाहिँ हजुरको मुटुको समस्या हो? ए, अनि चाहिँ काम गर्न छोड्नु सक्नुभयो अरे?
डक्टरले धेरै टेन्सन गरेर त्यस्तो भएको।
ए ए ए अनि अहिले तपाईँलाई के के खानु मन लाग्छ भन्नु त? सुत्केरीको बेला छ होइन, तपाईँलाई खान मन लाग्छ होला कति खानेकुराहरू, के के खान मन लाग्छ?
केही छैन, अब के खानु,
होइन, तपाईँलाई मन चाहिँ आत्मामा चाहिँ, आत्माले चाहिँ के मागिरहेको छ तपाईँलाई, के खाउँ जस्तो लागेको छ हजुरलाई?
थोरै इच्छा लागेको छु।
यो भएदेखि खान्थेँ भन्ने खालको हुन्छ नि एउटा।
घिउहरू पनि छैन, तेल
घिउ खान मन लाग्छ?
माछा मासु केही पनि छैन।
त्यो खान मन लागेछ? कति भयो पछिल्लो समय मासु खाएको चाहिँ कति भयो?
थुप्रै भइसक्यो, एक महिना।
एक महिना जति भइसक्यो, त्यहाँदेखि खानै पाउनु भएको छैन? ओहो, यो त कति दिनको हो यो बच्चा?
39 दिन
ए, बच्चालाई दुध चाहिँ आइरहेछ?
अलिअलि
अलिअलि आइरहेछ, पुगिरहेछ,
त्यही दुध नपुगेर भयो कि खै।
रुन्छ? ए ओके ओके। दर्शकवृन्द, हामीले यो पीडा देखिरहेका छौँ। यहाँनिर एकजना ब्लाइन्ड हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ त्यो पछाडि अब उहाँको वाइफ चाहिँ सुत्केरी हुनुहुन्छ, तर सुत्केरीको बेलामा पनि उहाँलाई चाहिँ खाने चामलै छैन भन्ने इन्फर्मेसन हाम्रो रिमाजीले अघि पनि भनिसक्नुभयो। योभन्दा अगाडि पनि रिमाजीकोमा पुग्नु भएको रहेछ उहाँहरू। सो उहाँले सहयोग गरेर पठाउनु भएको रहेछ र अहिले पनि उहाँहरूको केही छैन भनिसकेपछि चाहिँ रिमा साईराम सेवा घरको टिम र हाम्रो गुड टिभीको टिम यहाँनिर आइपुगेको छौँ। र यो दुःख साँच्चीकै अब हेर्दाखेरि मान्छेलाई कतिलाई नर्मल पनि लाग्ला, तर बाध्यता व्यवस्थाले पुर्याएको त्यो सिचुएसनमा भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ। उहाँले चाहेर पनि केही गर्न सक्नुहुन्न होइन, अब उहाँको पनि त्यही सिचुएसन छ, चाहेर पनि केही गर्न सक्ने सिचुएसन छैन, तर मान्छे हो होइन, उसको पनि त इच्छा आकाङ्क्षा हुन्छ। लाइक अब यस्तो सुत्केरीको बेलामा कति पोसिलो खानेकुराहरू खान मन लाग्छ होला, कति चाहिँ लाइक हुन्छ नि के के खानेकुराहरू खान मन लाग्छ होला, तर बाध्यता भइसकिसकेपछि मान्छेले कुहिएको चामल पनि खाएर बस्नुपर्छ भन्ने कुरा चाहिँ आज हामीले देखेको छौँ। उहाँले भन्नुभयो अघि नै पनि हामीले त्यो हुन्छ नि कुहिएको चामल चाहिँ कसैले दिनुभएको थियो, त्यो अमिलो चामल त्यही खाइरहेको छौँ भनेर होइन। सो यो थाहा पाइसकेपछि अहिले हामी तत्कालै यहाँनिर आइपुगेको छौँ र केही सामानहरू पनि ल्याएका छौँ है हामीले उहाँहरूको लागि।
हजुर ल्याएको
सो हामी त्यो चाहिँ उहाँहरूलाई प्रोभाइड गर्दैछौँ।
सागमा दाल छ,
यहाँ चाहिँ कपडा धुने नुहाउने साबुनहरू छ होइन, यो साबुनहरू निकै नै छ, यो 5-6 वटा नुहाउने साबुन छ।
साबुनहरू। हजुर
अनि त्यस्तै गरेर कपडा धुने साबुनहरू 5-6 वटा छ। सो त्यस्तै गरेर यो चाहिँ दाल होइन, मुसुरीको दाल, यो चामल एक बोरा।
हजुर,
अनि त्यस्तै गरेर यो बिस्किट छ, यो बिस्किट चाहिँ अब खाजा खानलाई हुन्छ नि त, बच्चाहरू छन्, यो बिस्किटहरू छ।
खाजा खानलाई अब नानीहरू छन्। यो चिनी भयो,
अनि चिनी छ यहाँनिर। अनि यो चाहिँ कपडाहरू छ है बच्चालाई न्यानो बनाउनको लागि।
यो ब्ल्याङ्केट बच्चालाई एउटा ब्ल्याङ्केट ल्याइदिएको छ।
ल यो चाहिँ बच्चालाई ओढाइदिनुहोस् है, न्यानो हुन्छ, तपाईँहरूले पनि ओढ्दाखेरि हुन्छ। त्यो चाहिँ के छ, चाउचाउहरू छ है।
यो सुप बनाएर खाजा खान गाह्रो छ त्यो चाहिँ।
ओके, यो खाजा खानको लागि चाउचाउहरू राखिदिनु।
2 लिटर तेल ल्याइदिएको छु।
2 लिटर तेल छ। ओके,
र यो चाहिँ गेडागुडी चना उहाँलाई रस बनाएर खुवाउनु भयो, गेडागुडीको रस पनि है।
वा रस बनाएर खानुहोस् है, यो चाहिँ रस बनाएर खानुहोस्। यति धेरै सहयोगहरू लिएर आउनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
धन्यवाद भन्छु, धन्यवाद भन्छु।
हजुर, खुसी हुनुहुन्छ नि होइन?
हजुर
ओके, दाइ के भन्नुहुन्छ तपाईँ?
म त सहयोग गर्ने दाताहरूलाई तपाईँको भित्री आत्मादेखि धन्यवाद भन्छु। पहिला त सुरुमा हजुरहरू यहाँसम्म काम पानी केही नभनिकन आउनुभयो, आज व्रतको दिन पनि म भित्री आत्मादेखि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म्याम।
हजुर, ओके,
अनि मलाई यो सहयोग गर्ने जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई नै भित्री आत्मादेखि नै धन्यवाद भन्न चाहन्छु म्याम। हजुरहरूको यति सहयोगले कमसेकम मेरो बच्चाहरूलाई, सुत्केरी श्रीमतीलाई कमसेकम अलिकति भयो भने त राहत त भयो नि त म्याम।
हजुर। यो चाहिँ फेरि उहाँले रिमाजीले अब यो सामानहरू पनि ल्याइदिनु भएको छ होइन, उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँले आफ्नो आश्रममा त धेरैजनालाई आश्रय दिनु नै भएको छ, आफ्नो माया ममता दिएर आफ्नो सबै सम्पूर्ण आफ्नो हुन्छ नि समयदेखि लिएर हरेक कुरा त्यहाँ लगानी त गर्नु नै भएको छ। त्यति मात्रै नभएर अहिले यहाँ यो सुत्केरी उहाँको पहिल्यैदेखि नै चिनजान भने मतलब उहाँहरू त्यहाँ गइराख्ने होइन, सहयोग मागिराख्ने र अहिले इन्फर्मेसन पाइसकिसकेपछि यो सामानहरू पनि लिएर आउनु भएको छ। साथै उहाँले क्यास पनि कति दिन लाग्नु भएको छ क्यास?
1505 चाहिँ हजुरलाई यस्तो अब केही खान पाएको छैन भन्नुभएको छ, एक दुई छाक भने पनि तपाईँलाई मन लागेको चिज खानुहोस् भनेर जुन भित्र आत्मादेखि नै आज सोमबार व्रतको दिन यो चाहिँ तपाईँलाई मन लाग्ने मिठो खानेकुराहरू धेरै दिन त मलाई पनि एकदम मन छ, तर के गर्ने सबै कुराहरू अब भन्नै गाह्रो भयो मलाई
ओके, यो चाहिँ ओके हुन्छ। ल यो चाहिँ तपाईँलाई केही पोसिलो खानेकुराहरू खानको लागि है त। हुन्छ,
है। ल बाबुलाई राम्रोसँग स्याहार गर्नु, केयर गर्नु है दाइ।
हजुर,
ल जे जति सकियो होइन, अब हामीले गरेका छौँ। कस्तो लागेको छ त हजुरलाई अहिले?
म एकदम खुसी छु म्याम, भित्रैदेखि एकदम खुसी छु म्याम म।
ठिक छ, ठिक छ, ठिक छ।
हजुर, दुखी नबन्नुहोस् होइन, यस्तै हो मान्छेलाई कतिखेर मान्छेको जिन्दगी के आइपर्छ भन्ने कुरो थाहा हुँदैन नि त जिन्दगीमा होइन।
हजुर म्याम।
अब आफूभन्दा अझ धेरै दुखीहरूलाई पनि हेरेर मन सम्हाल्नुपर्छ र बाबुलाई राम्रोसँग केयर गरेर चाहिँ हुर्काउनु। दुईवटा नानीहरू त्यति राम्रा रहेछन्, अब त्यो नानीहरूलाई देखेर नि एकदम तपाईँलाई त्यस्तो मजासँग डोराएर लिएर जान्छ, साँच्चै छोरीभन्दा कान्छी छोरी कति राम्रो जेठी जस्तै, यिनीहरूलाई नै सम्झेर एकदम आफूलाई दह्रो बनाउनु होला है।
हुन्छ म्याम।
हामीले सकेको साथ सपोर्ट गर्ने नै छौँ।
हुन्छ ma'am.
Thank you so much भन्न चाहन्छु म रिमाजीलाई। अघि पनि मैले भनिहालेँ, उहाँले आफ्नो आश्रममा पनि गरिराख्नु भएको छ, साथै यहाँ आएर पनि उहाँहरूको यो पीडामा चाहिँ मलम लगाउने कोसिस गर्नुभयो। उहाँ लगायत सम्पूर्ण युनिटलाई नै म धन्यवाद दिन चाहन्छु। र यो दुःखको घडीमा हामीले खासै केही गर्न नसके पनि म थोरै उहाँलाई चाहिँ यो तरकारीहरू खानको लागि यो मेरो तर्फबाट है पर्सनल्ली यो 1005 रुपियाँ छ। यो चाहिँ मासुहरू तपाईँले घिउ भन्दै हुन्थ्यो, घिउहरू किनेर खानुहोस् है त। हुन्छ, खुसी हुनुहुन्छ?
हजुर।
के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ अहिले सडनली आएर यसरी हामीले सहयोग गऱ्यौँ तपाईँलाई होइन, के भन्न चाहनुहुन्छ?
अब रिमा दिदीले त हजुरले सक्दो सहयोग गर्नुभयो। अब अरू हेर्ने महानुभावहरूले पनि सहयोग गरिदिनु होला। बाबु पनि बिरामी छ, तेलहरू किने होइन।
हुन्छ ल, आफ्नो केयर गर्नुहोस् है त। अब भोलिदेखि चाहिँ मजाले, भरेदेखि चाहिँ मजाले दाइ अब अलिअलि क्यासहरू हामीले छोडिदिएका छौँ होइन, उहाँलाई पोसिलो खानेकुराहरू माछा मासुहरू घिउहरू ल्याएर खुवाउनु होला है।
हजुर म्याम। हस् म्याम।
हुन्छ नि? खुसी हुनुहुन्छ नि?
हुन्छ म्याम, म एकदम खुसी छु म्याम, म एकदम खुसी छु।
के भन्न चाहनुहुन्छ?
म त्यही भित्री आत्मादेखि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु म्याम। उहाँदेखिको मेरो लागि आउनुभयो, तपाईँहरूले यति राहत दिनुभयो म्याम। अब यतिले नै मेरो बालबच्चा अब सुत्केरीलाई कमसेकम एक महिना भयो भने त भात त खान, मिठो चामलको भात त खान पाइयो नि म्याम। म तपाईँहरूलाई भित्री आत्मादेखि धन्यवाद भन्न चाहन्छु म्याम।
हुन्छ, ल केयर गर्नुहोस् है त।
हस् म्याम।
हस्, ल thank you so much. रिमाजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यस्तै हो, हामी जहाँनिर अप्ठ्यारो हुन्छ त्यहाँनिर हाम्रो सासले भ्याएसम्म र हामीले सकेसम्म दौडेर पुगेर गरिरहेको यो सेवा हाम्रो सधैँ निरन्तरता नै छ र भइ नै रहनेछ। यस्तै हुनेलाई होइन नहुने साँच्चीकै आपत कहाँ परेको छ त भनेर बुझेर आफै आएर दिँदाखेरि साँच्चै मन आनन्द। जस्तै दाइ अब हामीलाई अरूले भनेको भरमा अरूलाई पठाइदिएको भए यहाँको वास्तविकता के हो त हामीलाई थाहा हुन्थेन होइन। र हामी आफै आज आएर यी सबै कुराहरू सबै दृश्यहरू देखियो। हेर्दा दाइ हट्टाकट्टा हुनुहुन्छ, यतिको मान्छे सबै जे गरेर नि खान सक्छ नि भन्ने मान्छेलाई लाग्ला दर्शकहरूलाई, तर सबभन्दा ठुलो त दृष्टि हो। अब आँखा नै नभइसकेपछि संसार केही छैन, गरेर खान सक्नुहुन्न थियो। र उहाँ पनि आफू मुटु रोगी हुनुहुन्छ र यसरी सुत्केरी अवस्थामा जुन भन्नुभयो जम्मा एक महिना अगाडि एक छाक मासु खाएको याद छ उहाँलाई भनिसकेपछि मान्छेहरूले छाकेपछि माछा मासु खाएर तेल लगाएर हरेक कुरामा चाहिँ स्याहार पुऱ्याएर बसेका हुन्छन् भने दुखीलाई यति आपत पर्छ भनेपछि यस्तो ठाउँमा चाहिँ चर्किरहेको घाउमा मलम बन्न पाउँदाखेरि साँच्चै नै धेरै आनन्द र खुसी लाग्छ। यी खालका कदम हाम्रो सधैँ यसरी निरन्तरता नै अघि बढिरहोस् भन्न चाहन्छु। र हाम्रो गङ्गा जुन मैले यो खबर गर्ने बित्तिकै गङ्गा हाम्रो भाइ हाम्रो रिमा सेवा समाजबाट कल्पना चापागाई दिजु हाम्रो नानी यसरी आएर हामी यस्तोसँग चाहिँ उहाँहरूको प्रत्यक्ष सबै कुराहरू देखेर यो सेवा गर्न पाउँदा धेरै खुसी छु। र सम्पूर्ण दर्शकहरूलाई पनि यही भन्न चाहन्छु, सेवा नै ठुलो धर्म हो। नहुनेलाई र आपतमा परेकालाई हामीले थोपा थोपा गरेर घैला भरेर उहाँहरूको आत्मा सन्तुष्टि पारिदिन सक्यौँ भने त्योभन्दा ठुलो धर्म साँच्चै नै केही पनि होइन। मलाई पनि गाह्रो छ, रिमा सेवा समाजमा आज 42 जना बुवा आमा तथा नानी बाबुहरू हुनुहुन्छ। उहाँहरूलाई सेवा गर्दा गर्दै हरेक कुराहरूमा चाहिँ औषधि उपचारदेखि लिएर 4 टाइम खाना खुवाएर उहाँहरूको लालन पालन गर्न मान्छेले देख्नेले भन्ला नि योसँग छ र त टन्नल, त्यो ठुलो होइन, मन ठुलो हो सबैभन्दा ठुलो। मलाई त्यहाँबाट हिँड्ने बेलामा सामान कहीँ कतैबाट ल्याएर लिएर हिँड्ने बेलामा पनि मलाई आमाले भन्नुहुन्छ, त्यहाँ कोही माग्न आउँदाखेरि पनि मैले दिँदाखेरि भन्नुहुन्छ नानीलाई यति गाह्रो छ हामीलाई कसरी पाल्नुहुन्छ, फेरि बाहिरलाई पनि कसरी सक्नुहुन्छ भनेर म धेरै क्वेसन गर्नुहुन्छ त्यहाँ हुने आमाहरूले, जुन रिमा सेवा समाजमा आश्रय लिएर बस्नुभएको आमाहरूले। मैले भन्छु आमा नआत्तिनुहोस्, दानीलाई हानि हुँदैन र आश गर्नेलाई हामीले आश पुरा गर्न सक्यौँ भने भगवान्ले हामीलाई पक्कै पनि हेर्नुहुनेछ र मैले कहिले पनि तपाईँहरूलाई भोको राख्ने छैन, यसमा ढुक्क हुनुहोस् भन्छु। र त्यस्तै गरी आजसम्म पुर्याइ नै राखेको छ र भगवान्ले दिइ नै रहनु भएको छ। भगवान् भनेकै हाम्रा दाता सहयोगी मनहरू हो, सहयोगी मनहरूको साथ सपोर्ट पाइरहेको छ। यसै गरी सधैँ तपाईँहरूको साथ सपोर्ट अनि माया अनि आशीर्वाद पाइराखौँ र यस्तै गरी दिन दुखी आँसु जुन सुत्केरी आज उहाँ आज धेरै रुन खोइसक्नु भएको थियो, आफूले आफूलाई एकदम सम्हाल्नु भएको छ। पछि यस्ता खालका आँसुहरू पुस्न हामी सबै अघि बढौँ भन्न चाहन्छु।
हुन्छ
हस्त नमस्ते गङ्गा, धन्यवाद पनि धेरै धेरै राम्रो कल्पना चापागाई दिज्यूलाई नि धन्यवाद भन्न चाहन्छु।
हुन्छ,
र उहाँले पनि केही गर्न खोजिरहनु भएको छ आफ्नो तर्फबाट।
ए ओके, हुन्छ, आउनुहोस् न।
नमस्ते, म Kalpana Chapagain, Lions Club of Kathmandu नेपालको अहिलेको अध्यक्ष हो होइन।
अध्यक्ष नै हुनुहुन्छ।
अब अहिले त अब हामी रिमा सेवा समाजबाट आयौँ र हेर्नै नसक्ने कि तपाईँको यो दैनिक अवस्था देखेर मैले पकेट मनी नै मैले जे थियो मसँग त्यही नै हजुरलाई उपलब्ध गराउन चाहेँ होइन। फेरि पनि हामी यसरी नै हजुरहरूको सेवाको लागि नै हामी पछाडि कुदिराखेका छौँ। रुनु हुँदैन, सङ्घर्ष गर्नुपर्छ, जीवनमा सङ्घर्षहरू आइ नै पर्छ होइन, त्यसलाई झेल्दै जानुपर्छ। हामी पनि सेवामै कुदिराखेको हुनाले आज रिमा सेवा समाजबाट हामी आएका छौँ। भोलिका दिनमा पनि तपाईँहरू जस्तो दिदीबहिनीहरूलाई हामीले सहयोग गर्न पाऊँ र अरू पनि दर्शकबिनहरूलाई के भन्न चाहन्छु भनेदेखि यस्ता अनकन्तरमा कति रोएर पीडामा परेका दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई मध्यनजर गरेर हजुरहरूले सेवा गर्नुहोला। सेवाको भाव भएको दाजुभाइ दिदीबहिनीहरूले यही नै भन्न चाहन्छु। दिजु हजुरलाई यो तरकारी खानुहोला, सुत्केरी अवस्थामा जे छ मिठो मसिनोलाई नै मिठो मानेर खाएर आफ्नो बालबच्चाको सेवा गर्नुहोला, यही भन्न चाहन्छु। दर्शकबिनहरूले चाहिँ यो अनकन्तरमा बसेका अन्धा मात्रै नभइकन बुढाबुढी बुवा आमाहरूलाई पनि रिमा सेवा समाजमा रिमाले जति सेवा गरिराख्नु भएको छ त्यही सेवालाई नै फलो गरेर हजुरहरूले सेवा गर्न चाहनुहुन्छ भने हृदय मनदेखि नै सेवा गर्नुहोस्, यही भन्न चाहन्छु।
हस् हस्, thank you.
धन्यवाद।